रासपा पार्टीको संसदीय दलले संसदीय दलको नेता चाहिँ घोषणा गरेपछि बालेनलाई चाहिँ त्यो कुरा जानकारी राष्ट्रपति कार्यालयमा गरेपछि हुन्छ। तर तपाईँले भने जस्तो अलिअलि त्यस्ता छिटपुट घटनाहरू चाहिँ सुनिएका छन्। वास्तवमा आज जनताले चाहिँ एउटा ठुलो परिवर्तनको चाहना राखे। तपाईँलाई त्यो पनि म भन्छु, परिवर्तनको चाहना भनेको यहाँ सुशासन भएन, सुशासन हुनु पर्यो। यहाँ कतिपय कुरामा जुन खालको म्युजिकल चेयरको सत्ता थियो त्यसबाट असन्तुष्ट जनता थिए। अब कङ्ग्रेस बदलिएको भने पनि जनताले विश्वास गरेनन्, गगन थापाले नै हाल्नु पर्यो भनेको अर्थ हिजो शेरबहादुरकै लिगेसी हो भनेर जनताले पत्याएनन्। अब यो कुरालाई मान्नु पर्यो, जनता भगवान हुन्, जनता डेमोक्रेसीमा जनताले जे भन्छन् त्यो हो। तर अब यो जनताले भनेको कुरा एउटा, पार्टीले अर्को सोध्ने कुरा अर्को भयो भने फेरि यो सरकार लामो टिक्न सक्दैन। मैले तपाईँले अघि पनि प्रश्न गर्नुभयो, अब यो चाहिँ को हुन्छ भन्ने कुरा, यो को हुन्छ भन्ने नै छैन, यो हुनु भन्ने कुरै आउनुहुन्न, अरूको प्रश्नै हुन्न, बालेन शाह नै हो। किनभने उसले उसका नाममा चाहिँ मेजोरिटी तराईदेखि सबैतिर बालेन शाह प्रधानमन्त्री भनेर व्यक्ति नतिरिकन व्यक्ति नचिनिकन भोट हालिएको छ भन्नाले त्यो उम्मेदवार को भनेर बालेन शाहको नाममा भोट हालिएको छ। त्यसले गर्दा यदि रासपाले त्यो काम गर्यो भने, रासपा चाहिँ आन्तरिक द्वन्द्व भयो भने फेरि त्यही पुरानो इतिहास दोहोरिन्छ। अब मैले यो इतिहासमा यस्ता घटनाहरू भएका छन्। अब इन्डियाकै उदाहरण दिनु छ भने 1977मा इन्दिरा गान्धीले चाहिँ इमर्जेन्सी लगाइसकेपछि तपाईँको के भयो भने उनलाई लखनऊको अदालतले चुनावमा धाँधली गरेको भनेर उनलाई चाहिँ हटाइदियो अदालतले। हटाइसकेपछि उनले के गरिन् भने त्यो कुरालाई उनले मानिनन् र उल्टै संसद विघटन गरेर सङ्कटकाल लागू गरेर नेताहरूलाई पक्रिएर चुनाव गर्यो। त्यो 1978को चुनावमा जहाँ इन्दिरा गान्धीको पार्टी चाहिँ दोस्रो पार्टी भयो, त्यही पार्टीका मान्छेहरू इन्दिरा गान्धी छोडेर अर्को पार्टीमा समाहित भए है, त्यहाँ मन्त्रीहरू भए। पछि त्यो पार्टीका मान्छेहरू चाहिँ नमिल्दाखेरि त्यो सरकार 2 वर्षभन्दा टिक्न सकेन, होइन, चरण सिंहको तपाईँको सरकार टिक्न सकेन। त्यसपछि फेरि इन्दिरा गान्धीले एउटा व्यक्तिलाई फेरि साथीहरू त्यही पार्टीको फुटेर सरकार गरे। त्यसपछि फेरि चुनाव हुँदाखेरि तपाईँको इन्दिरा गान्धीले फेरि 358 कति सिट ल्याएर फेरि सरकार बनाएर अविच्छिन्न सत्तामा रहिन्। त्यस्तो चाहिँ घटनामा आरोप लागेको इन्दिरा गान्धीले फेरि राज्य सम्हालिन् भनेपछि अब यो देशमा पनि अलिकति पोलिटिकल पार्टी गोरा काङ्ग्रेस पुरानो पार्टी हो, गगन थापाले नेतृत्व गरेको। अब भलै उनले चाहिँ डिसिजन आफू उम्मेदवार हुने क्रममा उनले गलत डिसिजन गरे, गलत मान्छेको सल्लाह लिए, होइन, जित्ने ठाउँ हुँदाहुँदै उता गए, त्यसले चाहिँ कङ्ग्रेसलाई चाहिँ ठुलो सेटब्याक गरेको छ। अब यो रासपाले चाहिँ अब तपाईँलाई भन्दा आफूले उनीहरू चाहना भन्दा पनि उनीहरूको चाहिँ उनीहरूले गरेको सर्वे भन्दा पनि रासपाको आन्तरिक सर्वेले चाहिँ 48-58 भन्दा सिट जित्दैन भन्ने उनीहरूको आन्तरिक सर्वे थियो। अब अरू अरू इन्टरनेसनल सर्वेले त यो कुरा भनेको थियो, तपाईँले भने जस्तै करिब 75% रासपाले ल्याउँछ भनेको थियो, तर रासपाको आन्तरिकमा चाहिँ भनेको थियो। त्यसले गर्दा यत्रो चाहिँ ठुलो जित चाहिँ बालेन शाहको कारणले भएको कारणले रासपाले बालेन शाहलाई चाहिँ प्रधानमन्त्री गर्न दायाँ बायाँ गर्यो भने यो ठुलो राजनीतिक सङ्कटमा पर्छ, त्यसले रासपालाई ड्यामेज गर्छ। र मैले त अर्को के भन्छु भने मैले बोल्दै आएको कुरो सबभन्दा पोलिटिकल पार्टीमा नेतृत्व नै हो के, विकास गर्ने भनेको नेतृत्वले हो। त्यसले गर्दा बालेनले नगरपालिकामा गएर जुन कुराहरू गरे त्यो चाहिँ त्यहीलाई चाहिँ म्यान्डेट मानेर जनताले भोट दिए। मैले उनले कतिपय कुराहरू सडक सरसफाइका कुरादेखि विद्यालय शिक्षामा दिएका उनले छात्रवृत्तिका कुराहरू नयाँ नयाँ ढङ्गले अरूले नगरेका कुराहरू केही गरेको हुनाले त्यो सानो कुराले नि बालेनलाई त्यहाँ पुर्यायो भने अब कुनै पनि लिडरसिप, मैले यो पार्टी भन्दा पनि त्यो पार्टीलाई मोबिलाइज लिडरसिप इमान्दार भयो भने त्यो देश विकास गर्न, नेपालमा देश विकास गर्ने नेताको खाँचो छ। काङ्ग्रेस र एमाले त्योबाट उनीहरू झगडाबाट कहिले पनि माथि जान सकेनन्। उनीहरू जहिले पनि सत्ताको सौदाबाजी गरेर अर्को चुनावको मात्रै परिकल्पना गरे। मैले गिरिजाबाबुको 3 वर्ष साल राम्रो थियो, गणेश मान्जी र कृष्णजीले त्यो नगरेको भए, कृष्णजीलाई फेरि नउठाएको भए, काङ्ग्रेस द्वन्द्वमा नभएको भए माओवादी विद्रोह नै हुने थिएन। त्यसले गर्दा इतिहासको एउटा घटनाले चाहिँ कति पर्छ। अब तपाईँलाई इन्डियाकै उदाहरण दिउँ, त्यसपछि चाहिँ के हो भन्दा जुन अहिले चरण सिंहको सरकार जुन सरकार निर्माण भयो त्यो सरकार चाहिँ तपाईँको अमेरिकातिर हात लोयल भयो, अन्तर्राष्ट्रिय घटना परिवर्तन, इन्डियनहरू तपाईँको परम्परागत रूपमा रसियासँग नजिक भएर शासन चलाइरहेका थिए। त्यो अन्तर्राष्ट्रिय शक्ति संरचनाको फेरबदलले पनि चरण सिंहको सरकार टिक्न सकेन, फेरि इन्दिरा गान्धीले तपाईँको सरकार निर्माण गरेको। अब नेपालमा पनि अहिले जुन खालको इराक युद्ध भइरहेको छ, रासपाले जुन कुराहरू राखेको छ, यो चाहिँ बहिर्गमनको विदेशी रोजगारीको कुरामा रासपाको जुन दृष्टिकोणहरू छन्, उनले जुन कुराहरू गरेको छ, अहिलेको यो घटनाले रासपालाई पनि सरकार बनाउन अब यो अन्तर्राष्ट्रिय घटनाको कारणले चुनौती पनि हुनसक्छ। र अहिले तपाईँको जियो पोलिटिक्समा भएको परिवर्तनले यदि अब अहिले मैले भनौँ न कुन कुन फ्याक्टरले चाहिँ काम गरे भन्ने कुरामा मात्रै रासपा मात्रै त्यहाँ चाहिँ थिएन, अन्य फ्याक्टर पनि रासपालाई सहयोगीको भूमिका निर्वाह गरेको देखिन्छ। र अमेरिकाले जुन बालेन शाहहरूलाई धन्यवाद दिने जुन कुराहरू कन्सर्नको कुरा राखेको छ, त्यो जियो पोलिटिक्सको खतराको रूपमा मैले बुझ्छु। त्यसलाई चाहिँ रासपाले सही ढङ्गले चाहिँ त्यसलाई पनि ब्यालेन्स गर्न सक्नुपर्छ।
यो सरकारमा अब गठन हुने सरकारमा विज्ञहरूको मन्त्री परिषद बनाउने भन्ने कुरा बाहिर आएको छ नि, यो कति सम्भव छ अहिलेको अवस्थामा?
होइन, संविधान संशोधन नगरी एउटा चाहिँ बाहिरको मान्छेलाई 6 महिना मात्रै प्रधानमन्त्री बनाउन सक्ने व्यवस्था छ। त्यो संविधान संशोधन गर्नु पर्यो, होइन? हाम्रो राष्ट्रपति प्रणाली होइन, संसदीय प्रणाली हो। त्यो संसदीय प्रणालीको चुनाव चाहिँ राष्ट्रपति प्रणाली स्वरूपै भयो। प्रत्येक पार्टीले प्रधानमन्त्री चाहिँ घोषणा गरेर गए। अब यसमा चाहिँ अहिले राजसभाको चाहिँ जुन कुराहरू बालेन शाहको जुन आकर्षण थियो होइन, त्यो बिको। अब अहिले यसलाई चाहिँ राम्रो मान्नुपर्छ। एउटा नयाँ नेतृत्व, तपाईँको 35 वर्षको एउटा युवा तपाईँको त्यहाँ जानु र उसले गर्नु भनेको गर्न सक्ने सम्भावना छ, तर चुनौती कम छैनन्। अब मैले के भने, अब मैले तपाईँले अहिले प्रश्न गर्नुभयो प्रधानमन्त्री को भन्दा अब्सोल्युटली बालेन शाह हो, त्योभन्दा दायाँ बायाँ भयो भने राजसभाको आन्तरिक जीवनमा ठुलो चाहिँ असर गर्छ। अब कतिपय मान्छेहरूले त्यहाँ नबोलिरहेको पनि हामी मिडिया मैले नि सुनेको छु, त्यसमा चाहिँ कति पनि भयो होला। अब त्यो त नहोस्, म के कामना गर्छु भने एउटा कुरा भनेर जसरी गिरिजाबाले कृष्णजी भने होइन, अनि त्यहाँबाट आफू पर 4 महिनापछि त्यो नहोस् होइन, 5 वर्ष चाहिँ बालेन शाहलाई नै म्यान्डेट दिनुपर्छ र उनको चाहिँ जुन स्टाइल छ त्यसले काम गर्यो भने नेपालले त्यसलाई सकारात्मक सुशासनको सन्दर्भमा र अन्य विकासको सन्दर्भमा हामीले गर्न सक्ने धेरै कुराहरू छन्। अब यो मैले ट्रेडिसनल पुराना पार्टीले नगरे भन्न सक्, तर के भने हामीले जुन प्लानिङ डेभलपमेन्ट गऱ्यौँ त्यो प्लानिङ डेभलपमेन्टलाई सही ढङ्गले गर्न सकेनौँ। हाम्रो क्षेत्रीय प्लानिङहरू सही ढङ्गले भएन। अब एउटा प्रधानमन्त्री भएको क्षेत्रमा मात्रै विकास एलोकेसन हुने, विकासमा पक्षपात हुने, अनि अब गुड गभर्नेन्सको अभाव, ब्युरोक्रेसीदेखि लगायत पासपोर्टदेखि लिएर सरकारी कार्यालयमा हुने ढिला सुस्ती मालपोतदेखि यसको ठुलो करेक्सन जनताले चाहेका छन्। यसमा चाहिँ राजसभाको सरकार भएर खरो उत्रियो भने यसले चाहिँ एउटा चाहिँ पोजिटिभ चाहिँ भाइब्रेसन दिन्छ, यसले पोजिटिभ गर्छ। तर अब यस्तै पुरानो पार्टी जस्तो मैले इन्डियाको उदाहरण दिएँ, किनभने अब नयाँ पार्टीहरू पनि त्यही पुरानै मूल्य र मान्यता बोकेर सत्ताकै राजनीति गरिदिए भने त्यो गाह्रो हुन्छ। तर अब यहाँ दुईजना महत्त्वाकांक्षी मान्छेहरू भएको हुँदा अब बालेन के अरे तपाईँको रवि लामिछानेलाई सहकारीको केस छ, अब अहिलेको चाहिँ मान्यता अनुसार उनलाई प्रधानमन्त्री हुन मिल्दैन। अब एउटा घटना म के देख्छु भने यदि चाहिँ अब रवि लामिछाने एमबिसिएस मान्छे, 20 सिटमा गृहमन्त्री खाएका मान्छे, उनी सत्ताप्रति चाहिँ अलिकति आसक्तै मान्छे जस्तो मलाई लाग्छ, व्यक्तिगत कुरा गर्नु नभए 20 सिट हिजो जोसँग लडे त्यसलाई जसलाई चाहिँ फाल्छु भने तिनीसँग मिलेर सरकार बनाएको स्थितिले त्यो नर्म्समा चाहिँ रवि लामिछाने रहिरहन् भन्न सक्दिनँ, किनभने हिजोको ट्र्याक रेकर्डलाई मैले भन्दैछु। त्यो ट्र्याक रेकर्ड चाहिँ अब तपाईँ यदि चाहिँ अब उनलाई चाहिँ अदालतले क्लियर दियो भने एब्सोल्युटली राजसभामा द्वन्द्व हुने सम्भावना व्यक्तिको महत्त्वाकांक्षाले हुन्छ। जसरी कङ्ग्रेसमा एमालेमा जसरी भयो त्यसले यही समाज हो, यही मूल्य र मान्यता हो, त्यसले गर्दा त्यो हुन्छ। तर अब यो कुरालाई चिर्न राजसभालाई सक्नुपर्छ। हामी नयाँ हौँ, मूल्य र मान्यतामा नयाँ हो, हामी डेमोक्रेटिक भ्यालुलाई स्वीकार गर्छौँ। मलाई पोजिटिभनेस के छ भने नेपालको चाहिँ यो संसदबाट कम्युनिस्टहरू कमजोर हुँदा मलाई लाग्छ विकास चाहिँ अहिले मलाई के लाग्छ मेरो बुझाइ भने अलिकति विकासमा कम्युनिस्ट आइडियोलोजी चाहिँ अलिकति कारक छ नेपालमा नहुनको लागि। यो कतिपय इन्डियासँग सम्बन्धका कुरा भए होइन, चिनसँगका सम्बन्धका कुरामा उनीहरूको चाहिँ दृष्टिकोणहरू प्रष्ट छैन। उनीहरू एक किसिमको त्यो ट्रेडिसनल नारा लगाएर आफूलाई अति राष्ट्रवादी भनेर अनि उनीहरूसँगै कम्प्रोमाइज गरेर ढाँटिरहेको अवस्थामा एउटा डेमोक्रेटिक पार्टी आउँदा वैकल्पिक राजनीतिको रूपमा उदाउँदा र अब यसको चाहिँ नेतृत्व गर्ने मान्छे एउटा चाहिँ भाइब्रेन्ट रूपमा मेयर भएर केही काम गरेर देखाएको, भ्रष्टाचार पनि नगर्ने भन्ने उनको इमेज छ। त्यो त अब होइन, त्यो इमेजलाई चाहिँ कायम राखेर गऱ्यो भने नेपाली जनतामा जुन निराशाको स्थिति छ त्यसमा आश सिर्जना हुन्छ। हाम्रा अड्किएका विकासहरू, हामीले सम्पादन गर्ने विकासहरू, हाम्रा स्रोत र साधन प्रयोग गर्ने अवस्था रहन्छ। यो चाहिँ पोजिटिभ कुरा गर्दा अब नेगेटिभ चाहिँ हिजोकै राजनीति चुक्लीबिजीको राजनीति हो भने चाहिँ अब रवि र बालेनको द्वन्द्व हुन्छ। अहिले उनका मान्छेहरू बोल्न थालिसकेका छन्। अब यहाँ कतिपय मान्छेले आफूलाई प्रधानमन्त्रीको एकजना के ले उहाँ बाँकेबाट म कुन मन्त्री हुने भनेर पनि उनले हालिसके भनेपछि त्यहाँ महत्त्वाकांक्षीको पनि अत्यन्तै भिड छ। त्यो महत्त्वाकांक्षीहरूलाई राजसभाले रोक्नुपर्छ।